टेस्ट अफ लिडरसिप, परमेश्वरले अगुवाहरूलाई छानी बोलाइसक्नु भएपछि, जिम्मा दिइसक्नु भएपछि जाँच्नुहुन्छ भन्ने सन्दर्भमा हेरिराखेका छौँ, होइन? त्यो मध्ये अहिले भर्खरै हामीले सिद्ध्याएको चाहिँ एक नम्बरमा चाहिँ के छ, जाँच्नु त हुन्छ, कम्प्रोमाइज गर्छ कि गर्दैन उहाँको बोलावटमा भन्ने एउटा कम्प्रोमाइजको जाँच गर्नुहुन्छ भनेर हामीले हेरेका थियौँ भनेदेखि दोस्रो उहाँले हेर्नुहुने चाहिँ इम्पोसिबल सिचुएसनलाई कसरी फेस गर्छ, असम्भव अवस्थाहरू आउँदाखेरि हामी कसरी रियाक्ट गर्छौँ। परमेश्वर छ भने त्यतिखेर हामीलाई थाहा हुन्छ कि असम्भव भनेको त प्रभुको निम्ति पनि असम्भव हो भन्ने हामी सोच्छौँ भन्ने कुराको बारेमा भर्खर हेऱ्यौँ भनेदेखि अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा, असम्भवभन्दा महत्त्वपूर्ण कुरा लिडरले सामना गर्नुपर्ने चाहिँ फेलर हो। परमेश्वरले हामीलाई कहिलेकाहीँ फेल हुन पनि दिनुहुन्छ, होइन? यसो हेर्दाखेरि अब यो हेर्दा चाहिँ नदी हुन्छ जस्तो त लाग्छ हामी सबैलाई, होइन? Failure is also part of leadership. कहिलेकाहीँ हामीले गर्न खोजिरहेको सबै कुरा सक्सेस नै हुन्छ भन्ने ग्यारेन्टी छैन र हुनै फेलर भनेको एउटा कुरा के छ, हाम्रो जीवनको चाहिँ एउटा अनुभव हो। जो मान्छे चाहिँ फेल हुनदेखि डराउँछ वास्तवमा ऊ पास पनि हुँदैन, होइन? फेलर भनेको कुरा चाहिँ एउटा हामीले अब यो चाहिँ प्रायः जसो बाहिरको लिडरसिपहरूमा गर्दाखेरि पनि हामीले उनीहरूले पनि थुप्रै कुरा गर्छन्। Failure is a part of success. सफलताको एउटा अभिन्न भाग हो असफलता भनेको। एउटा अ त बढ्ता हुन्छ, अरू सबै सफलता हो नि त्यसमा, होइन? असफलतामा अगाडिको अ बाहेक अरू सबै सफलता हो। त्यो अ एउटा मात्रै के छ, हटाउनु पर्ने मात्रै अलिकति बाँकी हो। त्यस कारणले गर्दाखेरि how a leader handles failure, feelings of failure will set much of the agendas for the future. कतिचोटिसम्म try गर्न सक्छ त, अब यो गरेको भएन त अबदेखि म कहिले गर्दिनँ प्रभु, यस्तो पनि हो भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ। गरे त हो नि, भएन, प्रभुले नै गर्न नदिए जस्तो लाग्छ मलाई, उहाँले मलाई छान्नु नै भएको होइन होला भन्ने जस्तो पनि हाम्रो मनमा आउन सक्छ। त्यसकारण failure should not be set back, but it should be an setup रे। सेटब्याक भनेको चाहिँ यसले जसले गर्दाखेरि चाहिँ के छ, हामीलाई रोक्यो। अब म तिमी किन नगरेको त यो काम भन्दाखेरि अब फेलर भएँ, फेल भयो नि त म एकचोटि ड्राइभिङ लाइसेन्स लिँदाखेरि फेल नहुने को हुन्छ र, होइन? एकचोटि फेल भयो भने यस्तो पनि हो, म अब त्यो कहिले लिन्न यो ड्राइभिङ लाइसेन्स भनेर हामी भन्दैनौँ क्यारे। ठिक छ, फेल भयो, अर्को पालि म फेरि गर्छु भन्ने हुन्छ। लेख्दाखेरि रिटर्न टेस्ट गर्दाखेरि फेल हुन्छ, ट्रायल दिँदाखेरि फेल हुन्छ, होइन? अनि त्यसमा थुप्रै कुरामा हामी फेल हुन्छौँ। अनि फेल हुनु प्रब्लम होइन, मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा is failure itself is not a problem. Fail हुनु, असफल हुनु चाहिँ समस्या होइन, तर असफल भइसकेपछि त्यसमा तपाईँले कसरी प्रतिक्रिया देखाउनुहुन्छ, तपाईँको एटिच्युड के हुन्छ, तपाईँले मानिसहरूलाई कसरी व्यवहार गर्नुहुन्छ फेल भइसकेपछि, त्यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण कुरा हो। अनि यहाँ के भन्छ, leader is evaluated by the measure of his life, not by his failure in an event. तपाईँको जब मूल्याङ्कन गरिन्छ, परमेश्वरले गर्नुहुन्छ भनेदेखि त तिमीले के भयो त भन्ने कुरामा तपाईँले तपाईँको सेवा गर्ने क्रममा एक दुईचोटि गर्नुभएको असफलताको अनुभवबाट तपाईँको मूल्याङ्कन हुँदैन, तर केबाट हुन्छ, तपाईँको पुरै जीवनबाट हुन्छ। हरेक व्यक्ति असफल भएको छ। पत्रुस, त्यसकारण परमेश्वरले के छ, सुरुमै भएको आदम असफल भयो नि त, होइन? फर्स्ट पर्सन परमेश्वरले आदमलाई दिनु राख्नुभयो, जाँच दिनुभयो, असफल भयो नि त हो। परमेश्वरले थाहा थियो ऊ असफल हुन्छ भनेर। पावलले के भन्छ, दोस्रो आदम, प्रभु येशू ख्रीष्टलाई दोस्रो आदम भनेर तपाईँले रोमीको पुस्तक पढ्नुभयो भने पावलले के भनेर लेख्छ, प्रभु येशूलाई दोस्रो आदम, मानिस भएर जन्मनु भयो उहाँ, के छ, दोस्रो आदमले चाहिँ के गर्नुभएको छ, अनि पास गर्नुभएको छ, सफल हुनुभएको छ। त्यसै गरी खालि आदम, दोस्रो आदमको कुरा मात्रै होइन, दोस्रो आदमको पहिलो चेला भनौँ, एक नम्बरको चेला पत्रुस। पत्रुसले तीनचोटि किन इन्कार गर्नु पर्यो होला? पत्रुसले जब अन्तिम भोज खाइरहेको थियो नि, अन्तिम रात्रि भोज खाइरहेको थियो कि सबैजना चाहिँ खाइरहेछ, होइन? अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भनेदेखि, तिमीहरूमध्ये एकजनाले मलाई धोका दिनेछ। अब भन्ने चाहिँ भन्नुहुन्छ। वास्तवमा यहुदा इस्करियोत हो धोका दिने होइन। को हो प्रभु, को हो, सबैमा तिमी को हो, को हो भन्ने कुरामा आउँछ। कतै म पो हो कि, कतै म पो हो कि भन्दाखेरि प्रभुले त्यति अलिकति हिन्ट दिनुहुन्छ, यो मान्छे को हो भन्ने, जसले चाहिँ मसँग यो चोपेर खान्छ उही हो भनेर भन्नुहुन्छ होइन। अनि त्यो सिद्धिना साथ खास जाने हो नि त होइन, ऊ गएर धोका दिने हो। अनि पत्रुसले चाहिँ के भन्छ भन्दा यस्तो पनि हुन्छ र मान्छे धोका दिनुहुन्छ हाम्रो प्रभुलाई, प्रभु यो सबै चेलाहरूले धोका दिए पनि म चाहिँ तपाईँलाई ज्यान दिनु पऱ्यो भने म चाहिँ धोका दिन्न है भनेर पत्रुसले भन्छ त्यहाँनिर। हुन उसले झुटो बोले होइन, ऊ he was very sincere, भित्र मनदेखि साँचो मनले नै भने उसले। उसमा कुनै पनि उसले चाहिँ के छैन, उसले चाहिँ अब पा भने त दिन्छु अब को हो भन्ने कुरा उसको मनमा थिएन। उसको मनमा चाहिँ प्रभु येशू चाहिँ साँच्चीकै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँमा अनन्त जीवन छ, उहाँमा पाप क्षमा छ, उहाँ प्रभु हो भन्ने कुरा उसलाई 100मा 100% थाहा छ। पत्रुसलाई 100मा 100% थाहा भइसकेपछि उसले भने प्रभु म बरु मर्छु होला, म तपाईँलाई धोका दिन्न भने उसले चाहिँ भित्रदेखि सिन्सियरली भने। सिन्सियरली भने प्रभुले के भन्छ, तर म भन्छु तिमीले आज राति तिनचोटि मलाई इन्कार नगरेसम्म त भाले बाँच्ने, तिन के भन्नुहुन्छ उहाँले होइन, तिनचोटि इन्कार नगरेसम्म भाले बाँच्ने छैन। यहाँ त भाले बाँच्दैन त्यति साह्रो होइन। अनि पत्रुसले कस्तो भयो होला, तिनचोटि इन्कार गर्ने, म त एकचोटि पनि गर्दिनँ भनेको थिएँ, तिनचोटि, यो त हुनै नसक्ने कुरा, मैले कसरी प्रभुलाई इन्कार गर्छु होला भन्ने चाहिँ मनमा लाग्छ, कसरी, त्यो त एकदम ठुलो फेलर हो नि त। अनि त्यतिखेर किनभने एउटा ठुलो चेन्ज हुँदै थियो होइन, अहिलेसम्म प्रभु हामी तपाईँको चेला, हाम्रो गुरु, हामी एक दिन तपाईँको राज्य आउनुहुनेछ, हामी राज गर्नेछौँ होइन, ठुलो ठुलो सपनाहरू बोकेर बसिरहेको छ। अचानक त्यो रात चाहिँ के छ, त्यो रातबाट everything was going to be change, हरेक कुराको परिवर्तन हुनेवाला थियो। लिडरहरू हरेकजनाको त्यसो सब पाप गरेर भागिसकेका हुन्थ्यो होइन त्यहाँनिर। तर पत्रुस एकजना हो नि त वास्तवमा भने, पत्रुस र युहुन्ना होइन, उनीहरू युहुन्ना चाहिँ हेरेर बसिरहेछ प्रभु सँगसँगै ऊ पनि, तर उसले चाहिँ म गर्दिनँ भनेर नभनेको कारणले गर्दा प्रभुले उसलाई के पनि भन्नु भएन। पत्रुस पनि धेरै बोल्ने भएकोले गर्दाखेरि भयो होइन। अनि पत्रुस पनि वास्तवमा प्रभुलाई प्रेम गर्ने चेला हो, एकदम धेरै चेन्ज गर्ने प्रेम गर्ने चेला हो। अनि अब हेर्नु पऱ्यो होइन, सब भागेर गयो, कहाँ कहाँ गयो समात्छ हामीलाई पनि भनेर होइन। तर पत्रुस चाहिँ पछि पछि आइरहेछ होइन, अब हेर्नु त मन लाग्यो उसलाई, प्रभुले के गर्छ, आफ्नो एकदमै आदर गरेको परमेश्वरको पुत्र होइन, आफ्नो प्रभुलाई समात्दाखेरि अनि यसो हेर्दै होइन, देख्ला भने पनि डर छ उसलाई, समात्ला भने पनि डर छ, तैपनि अब म रिस्क लिएर भए पनि जान्छु भन्ने होला नि त उसको मनमा। अब यसो हेर्दाखेरि ठ्याक्क झसङ्ग हुने गरी एकजना, तिमी पनि उसैको चेला होइन भनेर त्यतिखेर उसको हंसले ठाउँ छोड्छ, होइन होइन कहाँ हुनु म भनेर होइन, उसले सब बिर्सिन्छ उसले। अब वास्तवमा मेरो पर्सनल विचार के छ भनेदेखि पत्रुसले भित्र हृदयदेखि प्रभु येशूलाई इन्कार गरे होइन, म प्रभुलाई इन्कार गरेँ, म चिन्दिनँ, ल ल जा यस्तो पनि हुन्छ भनेर भने होइन। त्यतिखेर उसले भनेको कारण चाहिँ के छ, डरले उसको विश्वासलाई ढाक्यो। हाम्रो हृदयमा विश्वास र डर एकैचोटि बस्न सक्दैन होइन। जुन बेला विश्वास हुन्छ त्यतिखेर डर हुँदैन, जुन बेला डर हुन्छ त्यतिखेर विश्वास हुँदैन। त्यतिखेरको समयमा उसको विश्वास चाहिँ के छ लाई प्रतिस्थापन गरेर डरले गएको कारणले गर्दाखेरि उसले त्यतिखेरको रियाक्सन हो। उसमा डर छ नि, त्यो एकदम यहाँनिर अब रोमी शासकले समातेपछि सिद्धो त्यहाँनिर मर्छ। अब हामीले साधारण पुलिसले दुई रात राख्छु भन्दाखेरि त कस्तो डर लाग्छ होइन, टुइँ टुइँ गरेर बजेर पुलिस आयो भनेदेखि त होइन मुटु ढुकढुक हुन्छ नि हाम्रो पनि। त्यहाँ त ड्वाङ ड्वाङ गरेर सारा सहर नै अब त्यो रोमीहरूले कब्जा गरेर लगिरहेछ, ठुलो क्रिमिनललाई समातेर लगिरहेछ। डराउनु स्वाभाविकै थियो होइन, डरा। अनि पछि फेरि गएर तिनचोटिसम्म हुँदाखेरि के हुन्छ, उसले तिनचोटि साँच्चीकै प्रभुले भन्नुभएको जस्तै इन्कार गर्छ। प्रभुलाई सबभन्दा बढी प्रेम गर्ने, सबभन्दा बढी आदर गर्ने चेलाहरू मध्येको एकजनाले डरको कारण गर्छ। अनि जब भाले बाँच्छ प्रभुसँग उसको ठ्याक्कै आँखा जुत्छ, अनि त्यतिखेर ऊ धुरु धुरु रुन्छ होइन। अनि त्यहाँनिर कहिलेकाहीँ हामीले नचाही नचाहिकन पनि समयले परिस्थितिले हामीलाई बाध्य बनाउँछ। हामीले परमेश्वरलाई प्रेम नगरेको कारण होइन, तर परिस्थितिको कारण हामी के हुन्छौँ, हामीले त्यागेको जस्तो देखिन सक्छ। तर परमेश्वरलाई थाहा छ, परमेश्वरले बुझ्नुहुन्छ।
होइन, त्यो हाम्रो फेलर चाहिँ इन्टेन्सनल होइन, तर के हो, परिस्थितिको कारणले गर्दाखेरि, सर्कमस्टान्सियल भनेर भन्छौँ होइन। त्यो परिस्थितिमा त्यो कसरी कसरी के भयो, हामी चाहिँ पर्यो, त्यो परिबन्ध भनेर भन्छ नि, कहिलेकाहीँ परिबन्धले ठ्याक्कै पर्छ। मैले गरेको त थिएन, तर गर्नुपर्ने गरेको जस्तो देखियो र होइन भन्न पनि मिल्दैन, हो भन्न पनि मिल्दैन। अब पत्रुसले प्रभु येशू ख्रीष्टलाई इन्कार गरेको होइन भन्न पनि मिल्दैन, हो भन्न पनि अलिकति मिल्छ होला हो भन्न चाहिँ होइन। तर वास्तवमा भित्रदेखि म चाहिँ प्रभुलाई इन्कार गर्दैन यस्तो पनि हुन्छ भनेर भने होइन उसले, तर भन्यो, सबैले थाहा पायो होइन, सब चेलाहरूले थाहा पायो। थाहा सुन्यो तिमीले के कुरा भन्दाखेरि पत्रुसले त इन्कार गर्दैछ नि हाम्रो प्रभुलाई। हिजो राति अस्ति राति प्रभुले भन्नुभएको थियो, ठ्याक्कै उसले त कस्तो बदमास रहेछ त्यो मान्छे, कति नै लिडर हुँ भनेर बस्थ्यो सधैँ हाम्रो मिटिङमा होइन, ऊ जस्तो जान्ने कोही थिएन, हामीलाई बोल्नै दिँदैन थियो उसले, सधैँ मै हुँ मै हुँ भन्थ्यो, पऱ्यो। मलाई थाहा थियो उसले बोल त्यसो गर्छ भनेर भन्नेहरू पनि होला चेलाहरू कतिजना होइन। त्यसकारण त हो धेरै यसरी बोल्नेहरूलाई मैले विश्वास लाग्दैन नि त, त्यस्तो मलाई ठुल्ठुलो कुरा गर्नेहरूको पनि म पत्याउँदिनँ भन्नेहरू कुरा गरिरहेको होला। सबलाई थाहा भयो होइन पत्रुसले, बिचरा पत्रुस अब चेलाहरूको सामने जान पनि एकदमै उसलाई के थियो, लाज लागिरहेछ। हिजोसम्म मै हुँ, तिमीहरू छोड्ने होइन है प्रभुलाई भन्ने मान्छे छोडिदियो, आफै आफै पऱ्यो। एकदमै ठुलो हिंताबोध, सधैँ लिडर भइरहेको। यो पानीमा प्रभु येशू ख्रीष्टले के छ, डुङ्गामा आउँदाखेरि कसैको आँट थिएन त्यो डुङ्गालाई छोडेर पानीमा हिँड्ने, ऊ एकजना मात्रै हो पानीमा डुङ्गा छोडेर पानीमा हिँड्न सक्ने। के भएको तिमीहरू अलिकति विश्वास छैन प्रभुलाई, पानीमा हिँड्ने चान्स गुमाउने हो त्यसरी? सबलाई लेसन सिकायो होला उसले त्यो रात होइन, यस्तो गर्नुपर्छ बुझ्नु, 3 पाइला भयो भने हिँडेँ नि त म, तिमीहरू त एक पाइला पनि हिँड्न सकेन कस्तो। र तर आज चाहिँ के छ, त्यो मान्छे फेल खायो, सबभन्दा तल खस्यो ऊ। कसैले पनि जानी जानी इन्कार गरेको थिएन, पत्रुसले के गर्यो, इन्कार गर्यो। सबभन्दा बढ्ता म हुँ है भन्ने मान्छे सबैभन्दा फेलरमा चाहिँ गयो। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले यो पनि के गर्नु हुन दियो, प्रभु येशूले थाहा थियो यो। प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो, तिमीहरूले साँच्चीकै के गर्ने, तिमीले मलाई इन्कार गर्नेछौ भनेर भन्नुभएको थियो होइन। अनि त्योबाट उहाँले हामीलाई सिकाउनु खोज्नुभएको कुरा यो खालि पत्रुसको कुरा मात्रै होइन। यहाँ फेरि हामीले बुझ्नुपर्ने कुरा, तपाईँले मत्तीको सुसमाचार पढ्नुभयो पनि पाउनुहुन्छ, मर्कुसकोमा पनि पाउनुहुन्छ, लुक्कामा पनि पाउनुहुन्छ, युहन्नाको कुनै यो सुसमाचार लेख्ने कसैले छोडेन यो कुरा चाहिँ होइन। यो कुरा चाहिँ मेरो विचारमा एकदम इम्पोर्टेन्ट छ। यो पत्रुस दाई होइन सधैँ हिरो हुन्थ्यो, उसले आज एकचोटि के गर्थ्यो, प्रभुले इन्कार गरेको कुरा चाहिँ म चाहिँ लेख्छु लेख्छु भने सबैले लेख्यो कि। कहिलेकाहीँ हामीले चाहिँ के गर्छौँ भनेदेखि महत्त्वपूर्ण कुरा मात्रै लेख्छौँ नि। 5000लाई खुवाएको कुरा चाहिँ के छ, सबैले लेखेको छ, सबै गाउँलाई थाहा भएको कुरा यो। यो गाउँको को छ यो नखाने, यहाँ त्यो रोटी नखाने, ल भन्नुहोस् त मलाई भन्दाखेरि हरेक घरबाट छ दुई तिनजना मान्छे त्यो रोटी खाने कि त्यतिखेर होइन। कोही छ तपाईँहरू खाने त्यति नदेख्नेहरू है, देखाएको छ हो भन्नेहरू, लु भनेर सबैले चारैजनाले लेखेको कुराहरू छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ मुख्य हामीले भन्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ हामी पनि त्यसो हुन्छौँ, लिडरहरू त्यस्तो हुन्छ, तर that's not the end of the story. त्यो चाहिँ तपाईँको जीवनको अन्तिम घडी होइन, तपाईँको विश्वासको अन्तिम घडी पनि होइन। प्रभुले भन्नुभयो त्यसो गरे पनि you can rise again, त्यस्तै भए पनि तपाईँ फेरि उठ्न सक्नुहुन्छ। Our God is God of second chance. हाम्रो परमेश्वरले तपाईँलाई जहिले पनि सेकेन्ड चान्स दिनुहुन्छ। कतिपटक मान्छेहरूले दिँदैन, मान्छेहरू एकचोटि खसेपछि अनुशासन राखेपछि ऊ अब जिन्दगीभर कहिले पनि अगुवा हुनु पाउँदैन है यो मान्छे भनेर भन्न सक्छ मान्छेले। एकचोटि तपाईँ अगुवा एउटा पोजिसनबाट खसेपछि, एउटा पापमा परेपछि जतिसुकै पश्चाताप गर्नुहोस्, तपाईँ अब पास्टर पनि हुनु पाउँदैन, अगुवा पनि हुनु पाउँदैन भन्छ मान्छेहरूले। अब तपाईँको निम्ति सेवकाईको बाटो बन्द भयो, अब तपाईँ के गर्ने हो, साधारण विश्वासी। तर परमेश्वरले पत्रुसलाई पुनर्स्थापना गर्नुभयो सबै चेलाहरूको सामुने। उसले तीनचोटि इन्कार गरे पनि फेरि तीनचोटि नै उसलाई के गर्न लाउनु भयो, स्वीकार गर्न लाउनु भयो।
पत्रुस तिमी मलाई प्रेम गर्छौ भनेर। तीनचोटि उसले के म प्रेम गर्छु भने चाहिँ उसले धुरु धुरु रोयो। उसले इन्कार गर्दाखेरि पनि रोएको थियो, उसले स्वीकार गर्दाखेरि पनि रोएको छ। इन्कार गर्दाखेरि जान्दिनँ भनेको थियो भने तिनैपल्ट पत्रुसले स्वीकार गर्दाखेरि के छ, तिनैपल्ट प्रभुले के भन्नुभएको छ, मेरो भेडालाई हेर, मेरो भेडालाई खुवाऊ, मेरो भेडालाई चराऊ भन्नु खोजेको मतलब तिमी अझै पनि के छ, लिडर हौ। तिनैपल्ट नै प्रभुले उसलाई फेरि लिडरमा पुनर्स्थापना भयो। त्यस कारणले गर्दाखेरि ऊ जब प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएर मण्डली स्थापना भयो भने ऊ एकचोटि फेरि के छ, लिडर भएको छ, होइन? प्रेरित 2 अध्यायमा त्यहाँनिर के छ, 3000 मानिसहरूलाई बप्तिस्मा दिनेमा को छ प्रचार गर्ने? पत्रुस छ। यदि प्रभु येशू ख्रीष्टले त्यो पुनर्स्थापना नगरेको भए हुँदैन थियो। चेलाहरूले गर्न दिँदैन थियो, तपाईँ बोल्ने होइन, एकछिन एकछिन, अब तपाईँ धेरै बोलिसक्नुभयो, देख्यौँ हामी तपाईँ कस्तो छ भन्ने कुरा। अब तपाईँ चुप लाग्नुहोस्, यहाँ ल खै को छ, यूहन्ना याकूब, तपाईँ होइन 2 नम्बर 3 नम्बर तपाईँको पालो, ल भन्नुहोस् भनेर भन्थ्यो, के भन्थ्यो थाहा छैन होइन, भनेर राम्रै भन्थ्यो होला। तर प्रभुले के गर्नुभयो, पुनर्स्थापना गर्नुभयो। यहाँबाट हामीले त्योबाट भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि no failure is final, whether his own or someone else. तपाईँको होस् अथवा अरूको। त्यसकारण हामी अगुवाहरू कतिपटक एकदम जजमेन्टल हुन्छौँ कि हामीलाई अब अरू खसेकोमा कहिलेकाहीँ खुसी पो लाग्छ त, अँ ठिक्क भयो, बढ्ता एकदम मै हुँ भन्थ्यो, आत्मिक भनेर पल देखाउँथ्यो, हामीले त उसको सामने त केही गन्दैन थियो, खस्यो, अब थाहा भयो उसले भने हामी चाहिँ होइन भित्रभित्र प्रभु धन्यवाद म चाहिँ परिनँ यसमा, अब ठिक छ भनेर हामी त्यसरी विचार गरिरहेको हुन्छौँ नि। उदाहरण दिन्छु, त्यस्तो हुन्छ, देख्यो बढ्ता जान्ने भयो भनेदेखि भनेर। अनि प्रभुको सेवकाईमा त्यसरी नजान्ला हामी चाहिँ के गरिरहेको हुन्छ, इन्कार गरिरहेको हुन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पत्रुस खस्छ भनेदेखि सबै खस्न सक्छ। पत्रुसले इन्कार गर्यो भनेदेखि को छ इन्कार नगर्नेहरू? तपाईँले त्यो सिचुएसनमा परमेश्वरको अनुग्रहले तपाईँहरू म परेनौ पो त, तपाईँ र मैले त्यसरी हेर्ने आँट गरेनौ पो त, पत्रुसलाई जस्तो तिमी पनि हो कसैले भनेन पो त, हामीले नगरे हो होइन। म हुँ ल के गर्न सक्छु तिमीले भन्न सकिन्छ, को छ त्यहाँ? सब भागाभाग गरेको थियो, अरू सबै 10 जना चेलाहरू कोही थिएन वरिपरि हुनेहरू होइन। यूहन्ना थियो, यूहन्नालाई सोधेको कुरा हामीलाई थाहा छैन। भन्नु खोजेको कुरा हामीले बुझ्नुपर्ने कुरा, लिडर भएर बुझ्नुपर्ने कुरा चाहिँ जब कोही लिडर खस्छ भनेदेखि हामीले बुझ्नु त्यो ठाउँमा म पनि खस्न सक्छु, ऊ खस्यो भनेदेखि म पनि खस्न सक्छु। त्यसकारण हामीले चाहिँ के छ, झन् एकअर्कालाई हामी कसरी बचाउन सक्छौँ, एकअर्कालाई कसरी हामी बलियो पार्न सक्छौँ, कसरी अब खस्यो भनेदेखि उसलाई कसरी बचाउन सक्छौँ, कसरी पुनर्स्थापना गर्न सक्छौँ। अब प्रभु येशू आउनुभयो भनेदेखि त्यो प्रभु येशू ख्रीष्टको जस्तै काम कसले गर्ने भन्ने कुरा चाहिँ के छ हामीमा हुनुपर्छ। अब उसको कथा सिद्धियो, उसको कुरा नगर्नुहोस् भनेर हामी के छ च्याप्टर क्लोज गर्नेतिर लाग्ने होइन। किन परमेश्वरको सेवकाईमा प्रभुको सेवा गर्नको निम्ति के छ, हामी हाम्रो काम, हाम्रो योग्यता, हाम्रो हैसियतको कुरा होइन, परमेश्वरको बोलावटको कुरा हो। हामी फेल हुन सक्छौँ, असफल हुन सक्छौँ, लड्न सक्छौँ। कतिचोटि लड्न सक्छ, एकचोटिको मात्र कुरा दुई तिनचोटि लड्न सक्छ। पत्रुसले सोधेको थियो प्रभुलाई, प्रभु मैले कतिचोटि क्षमा गर्ने हो मेरो भाइले पाप गर्यो भनेदेखि? उसले कतिचोटि भनेको थियो, 7 चोटिसम्म गर्ने प्रभु भनेर भनेको थियो। पत्रुसको मनमा के थियो भनेदेखि मान्छेले बढीभन्दा बढी क्षमा गर्यो भने 3 चोटि हो, एकचोटि पनि गर्दैन, एकचोटि हो खास गर्ने चाहिँ। तर बढी एकदमै दानी मान्छे, क्षमाशील मान्छेले के गर्छ, 3 चोटि गर्छ। सबैले गर्ने एकचोटि हो होइन, एकचोटि गल्ती गर्यो अर्को यो अर्कोचोटि गऱ्यो भने चाहिँ बाँकी राख्दिनँ है भन्यो, गरिबीले सिद्धियो भन्छ होइन। एकदमै राम्रो मान्छेले चाहिँ ठिकै छ नि त, एकचोटि गऱ्यो, दुईचोटि गर्ने, ल 3 चोटि नै भयो, त्योभन्दा बढ्ता चाहिँ हुँदैन भाइ भनेर गर्छ। 7 चोटि त एकजनाले पनि गर्दैन, कोही छैन, एकजना पनि छैन। त्यो 7 चोटि क्षमा गर्ने भन्ने कुरा त त्यो त के छ, सपनामा बियोन्ड इमेजिनेसन। अनि पत्रुसले चाहिँ भन्छ, पत्रुसले किन भनेको थियो भने यो 7 चोटि क्षमा गर्ने भन्दाखेरि 7 चोटि पर्दैन पत्रुस, 3 चोटि भन्दा 4 चोटिसम्म गरिदिए पुग्छ कि भन्छ कि भन्ने आशा गरेको थियो कि पत्रुसले चाहिँ। कसले गर्छ होइन, उसले हेर्दाखेरि प्रभुलाई एकदम म त प्रभु 7 चोटि भन्ने प्रश्न सोधेको हो भनेर उसले चाहिँ एकदमै ठुलो कुरा गरे भन्ने सोचेको थियो। प्रभुले के भन्नुहुन्छ, 7 चोटि होइन, 7 गुणा 70 पल्ट तैँले क्षमा गर्नु भनेको छ। भनेको चाहिँ के हो, जतिपल्ट गरे पनि क्षमा गर। अनि क्षमा भनेको चाहिँ अब क्षमा भनेको चाहिँ फेरि हामीले के बुझ्नु हुँदैन भनेदेखि इग्नोर गर्ने होइन।
हरेक क्षमामा चाहिँ के छ, पश्चाताप हुन्छ। ओहो, मैले एकदमै गल्ती गरेँ, यो गल्ती भने थाहा छ, म गर्दिनँ भनेर कोही फर्किन्छ भने क्षमा गर्ने हो। के भयो त, गल्ती नगर्ने को छ? गरेँ फेरि पनि गर्छु होला, अब के क्षमा गर्ने कि नगर्ने लु भनेर भन्नेहरूलाई क्षमा, उसले त के छ, क्षमा मागेकै छैन होइन। उसलाई गल्तीको महसुस भएको क्षमा, उनीहरूलाई क्षमा लिन नचाहने क्षमा दिन सक्दैनौँ, तर क्षमा माग्नेलाई हामी 7 गुणा 70 पल्ट पनि क्षमा दिन सक्छौँ। जसलाई चाहिँ मैले गल्ती गरेँ, म चाहिँ एकदमै रिग्रेट मलाई भइरहेछ होइन, पश्चाताप भइरहेछ, म के गरौँ भनेछ भनेदेखि परमेश्वरले क्षमा दिनुहुन्छ। एकचोटि, दुईचोटि, तिनचोटि, सातचोटि कुरा होइन, 7 गुणा 70 पल्ट उहाँले क्षमा दिनुहुन्छ। सबै पापहरू क्षमा हुनेछ भन्नु कारण चाहिँ त्यो हो। तर समस्या हामीले चाहिँ एकअर्कालाई दिँदैनौँ के, अनि विशेष लिडरहरूले चाहिँ के गर्नुपर्छ, दिनुपर्छ। त्यसकारण यो पहिलो हामीले सामना गर्नुपर्ने टेस्टमा छ भनेदेखि के छ, कम्प्रोमाइज। कम्प्रोमाइजको एउटा हाम्रो टेस्ट हुन्छ, कम्प्रोमाइज गर्छ कि गर्दैन भन्नेमा हुन्छ। इम्पोसिबल सिचुएसन, एकदमै असम्भवको अवस्थालाई हामीले कसरी सामना गर्छौँ भन्ने कुरामा हाम्रो टेस्ट हुन्छ भनेदेखि तेस्रो नम्बरमा हामीले असफलतालाई हामीले कसरी ह्यान्डल गर्ने हाम्रो छ भनेदेखि चौथो नम्बरमा जेलसी। भन्नु त हुँदैन, अगुवाहरू पनि एकदमै डाहा लाग्छ अगुवाहरूलाई होइन, एकदमै। एउटा खण्ड मैले राखेको छु, तपाईँलाई थाहा छ साउल र दाउदको कथा होइन। साउल राजा थियो, दाउद चाहिँ साउलको सेवक। जब पहिला सुरु त म्युजिसियन थियो दाउद होइन, बिना बजाएर ओहो रमाइलो महसुस गर्थ्यो साउल राजा, बजा बजा फेरि बजा ल ठिक छ भन्ने थियो होइन। पछि गएर गोलियतलाई मारेपछि त क्याप्टेन सेना बनाएको थियो। साउलको सेवक थियो दाउद। साउलले जे भने पनि मान्ने होइन। दाउदले गर्दा धेरै धेरै विजयहरू हासिल गर्ने चाहिँ थियो। तर यहाँ तपाईँले हेर्नुभयो भने पहिलो सामुएल 18 अध्यायको 18 अध्यायमा हेर्नुभयो भनेदेखि के छ, एउटा घटना घट्छ। त्यो घटनामा चाहिँ के हुन्छ भनेदेखि लडाइँ हुन्छ। लडाइँमा सधैँ लडाइँ हुन्थ्यो त्यतिखेर, सधैँ दाउदले जित्थ्यो, किन राजा भएकोले गर्दाखेरि लडाइँमा जानु परेन, जाने दाउद नै हो। तर त्यतिखेर चाहिँ एउटा दिदीबहिनीहरूले एउटा गीत गाइदिन्छ क्या। यो दिदीबहिनीहरूले गीत गाउँदाखेरि अलिकति होस गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। दिदीबहिनीहरूले गीत गाउँदाखेरि के भन्छ, यहाँ एउटा गीत छ होइन, ल 7 ल 6 पददेखि नै हेरौँ। जब दाउदले पलिस्तीलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए तब स्त्रीहरू इस्राएलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैँजरी बजाउँदै गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। त्यो स्त्रीहरू के छ, गाउँदै नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँथे। उनले गीत बनाए, दिदीबहिनीहरूले आफै बनाएको है त्यो। साउलले हजारौँ हजारलाई ध्वस्त गरे भने दाउदले त लाखौँ लाखलाई ध्वस्त गरे। लु उनले गीत गायो। साउलले सुन्यो गीत। साउल राजाले त्यो गीत सुनेपछि म राजा, यो चाहिँ कमान्डर, मेरो सेवक, अब सेवकलाई चाहिँ लाखौँ लाख, मलाई त हजारौँ भन्छ बा, यो त मिलेन नि होइन। अनि त्यसपछि के छ, साउल साह्रै रिसाएर ती शब्दले उनलाई चोट लाग्यो। दिदीबहिनीले गीत गाएर चोट लगाइदियो राजालाई। भन्नुको मतलब चाहिँ के छ भनेदेखि दिदीबहिनी मात्र होइन, यो प्रशंसा भन्ने कुरा जब एउटा लिडरले आफूलाई एकदम ठुलो सिनियर ठाउँमा पाउँछ र आफ्नो जुनियरलाई चाहिँ बढ्ता प्रशंसा कसरी गर्छ भनेदेखि भित्र कहिलेकाहीँ चाहिँ मनमा चाहिँ अलिकति चसक्क जेलसी पनि आउन सक्ने रहेछ कि, नचाहेर नचाहेर पनि होइन, कहाँबाट कहाँबाट छिर्ने रहेछ त्यो चाहिँ। अनि साउल राजाले यो गीत सुनेदेखि, यो दिदीबहिनीहरूको गीत सुनेदेखि दाउदसँगको उसको सम्बन्ध बिग्रिन्छ। अनि यहाँ के लेखेको छ, दाउदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए तर मलाई चाहिँ हजारौँ मात्र, अब तिनलाई राजा तुल्याउन मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहको दृष्टिले हेर्न लागे। त्यो गीत नसुन्या भएदेखि सायद दाह गर्दैन थियो कि दिदीबहिनीहरू, तपाईँले कस्तो गीत गाउँदै हुनुहुन्छ होइन। यो अब गीत भनेर गीत मात्रै होइन, हामीले कहिलेकाहीँ प्रशंसा गर्दाखेरि पनि के गर्नुपर्छ, होस गर्नुपर्छ। कहिलेकाहीँ अब हामी कमजोर अगुवा छौँ भनेदेखि हामीलाई साधारण कुराले पनि चोट लाग्छ। यतिखेर के छ, सावल कमजोर थियो, इन्सेक्योर भनेर भन्छ खास अङ्ग्रेजीमा चाहिँ। हामी जब इन्सेक्योर हुन्छौँ भनेदेखि हामीलाई चाहिँ डर लाग्छ। अब साउलले के, अब उसलाई राजा बनाउनु त बाँकी रह्यो नि, म राजा, ऊ क्याप्टेन, ऊ चाहिँ लाख, म चाहिँ हजार, ल अब मलाई क्याप्टेन बनाएर उसलाई राजा बनाउने त होला उनीहरूले भन्ने चाहिँ मनमा लाग्यो। अनि त्यो बेलादेखि के छ, दाउद र साउलको दुश्मनी सुरु भयो। खास वास्तवमा आफ्नो सेवकसँग साउल राजाले दुश्मनी गर्नुपर्ने कारण थिएन नि, ऊ त उसले जे भन्यो त्यो मान्ने हो नि त, होइन। कतिपटक हाम्रो एक अर्कासँग, अब भनौँ एउटै चर्चसँग, कहिले अर्को चर्चसँगको लिडरहरूसँग पनि हाम्रो दुश्मनी हुने कारण चाहिँ वास्तवमै दुश्मनी होइन, तर के छ, कसैको त्यस्तो गीत गाएर हो, होइन। यो चर्चले हजारजनाले सुसमाचार सुनायो भने त्यो चर्चले लाखजनाले सुसमाचार सुनायो भने पनि रिस उठ्न सक्छ। उसलाई चाहिँ हजार सुसमाचार, मलाई चाहिँ लाख, ए होइन, मलाई चाहिँ हजार, उसलाई चाहिँ लाख भने यो त भएन। सुनाउने खास त हामी लाख, ऊ हजार पो हो त। त्यसो उल्टा गर्न मिल्छ होइन? क्रेडिट भन्ने कुरा, यो क्रेडिट भन्ने कुरा छ नि, कसलाई दिने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। मैले विचार गर्दाखेरि कतिपटक हाम्रो देश विकास नहुनेमा पनि यो एउटा यस्तै गीतले जस्तो लाग्छ क्या मलाई। नेपाल देश के हुन्छ भनेदेखि पार्टीहरू, विभिन्न पार्टीकोहरूले देश चलाइरहेको हुन्छ, विकासको कुरा हुन्छ, अनि विकासको कुरा आउँछ, पक्ष हुन्छ, विपक्ष हुन्छ। अनि यो सत्ताले राज्य गरिराखेको बेलामा त्यो ठुलो प्रोजेक्ट गऱ्यो भने त क्रेडिट सब उनीहरूलाई जान्छ नि त। अब त्यसकारण उनीहरूको सत्ता भएको बेलामा हामी यो क्रेडिट गर्न नदिने, ल पख तिमी विकास गर्ने हाम्रो देश ठिक छ, पख अहिले कम्युनिस्टहरूको शासन छ, अब काङ्ग्रेस आएपछि तिमीहरूले गर्नु गर, त्यसपछि हामी गरौँला भन्छ, गर्न दिँदैन। अनि काङ्ग्रेस आउँछ, अनि कम्युनिस्टहरूले गर्न दिँदैन। अब हाम्रो पालामा चाहिँ गर्न नदिने विकास, अब उसको पालामा गर्न दिने, सबै क्रेडिट उनीहरूलाई जाँदैन, पख उनीहरूलाई हामी अर्को पालि हराउँछौँ, हाम्रो पालामा गर भन्छ। हाम्रो देशमा विकास रोकेको कारण वास्तवमा त्यो हो। राम्रो राम्रो काम अर्को सरकारलाई गर्नै दिँदैन, गर्ने भए हाम्रो पालामा गर्ने, नत्र नगर्ने, ल जेसुकै गर तिमीहरू, हाम्रो विकास सिकास चाहेको छैन हामीलाई। हाम्रो देश संसारको सबभन्दा अविकसित देश भएको कारण पनि त्यही हो। हामीलाई डाहाले के छ, छोपेको छ। हामी चाहिँ क्रेडिट अरूलाई जाला भन्ने यति साह्रो डर हुन्छ कि हामी चाहिँ के छ, हाम्रै भलाइको कुरा पनि हामी गर्दैनौँ। त्यो भएकोले गर्दा यहाँनिर चाहिँ के छ भनेदेखि साउलले यो पलिस्तीहरूलाई दाउदले मारेको कुरामा चाहिँ के छ, खुसी भएर यसले त मेरो राज्य पो विस्तार गरिरहेछ, त्यो गीत गाओस् न, त्यो साधारण गीत भएर के छ, ठिकै छ, म क्याप्टेन भए पो म हजारलाई लाखलाई मारेँ, क्याप्टेन म होइन, म त एक पनि छैन, ऊ हो लाख, हजार लाख 10 लाख करोड सब उसलाई भने भए पनि हुन्थ्यो नि, उसले ऊ ठुलो हुन्थ्यो नि त। अनि म त राजा, ऊ त मेरो सेवक हो, मेरो सेवक लाख भने म कति भयो, अटोमेटिकली बढी भयो नि। त्यसरी सोच्नुको सट्टा उसले के गर्यो, तुलना गर्यो, सेवकसँगै कम्पिटिसन गर्न थाल्यो। अब जसले गर्दाखेरि चाहिँ के भयो भनेदेखि त्यो बेलादेखि दाउदसँग उसको दुश्मनी मात्र भयो भने त्यो बेलादेखि उसले चाहिँ के छ, दाउदको लोयल्टी, दाउदले लामो समयसम्म उसको सेवा गर्न त छोडेन, किनभने दाउद एउटा असल एउटा सेक्योर राजा थियो। त्यो भएकोले गर्दाखेरि चाहिँ के छ, साउलको चाहिँ पतन झन् योभन्दा अलिक अगाडिदेखि नै खस्न सुरु भएको थियो, तर दाउदले गर्दाखेरि जित्दै थियो होइन। परमेश्वरले साउललाई त्यागिदिनु भएको थियो, दाउदलाई छानिसक्नु भएको थियो, तर परमेश्वरले छान्न साथ मान्छे जस्तो खटा खोचाखोचो गर्नुहुन्न कि परमेश्वरले, ठिकै छ तैँले गरेर ल गर, गर्दै गर, त मरेपछि बनाउला भनेर पनि भन्न सक्छ नि परमेश्वरले, गर्नुभएको त्यही हो होइन। परमेश्वर धीरजी हुनुहुन्छ, हामी नराम्रो हुनासाथ चराम्म गालामा चर्काएर अब त्यो गर्छ त्यस्तो भनेर भन्नुहुन्न कि परमेश्वरले। परमेश्वर के गर्नुहुन्छ, पर्खिनुहुन्छ, तिमीले नराम्रो काम गर ठिक छ म पर्खिन्छु होइन, फर्किन्छौ कि? उहाँले उडाउ पुत्रको उखान भन्नुभएको छ नि त्यहाँनिर कथा, बुवाले के छ जान दिनुभएको छ, जाने यसले ठिक छ जाउँ त, तर मलाई थाहा छ तिमी एक दिन फर्किन्छौ, कति समयपछि फर्किन्छौ थाहा छैन, तर जतिसुकै समय लिए पनि म पर्खिन्छु भनेर उहाँले पर्खिराख्नु भएको छ नि। हामीलाई पनि उहाँले पर्खिनुहुन्छ होइन। तर यहाँनिर साउलले चाहिँ के छ, परमेश्वरले त्यागे पनि, परमेश्वरले दाउद राजालाई अभिषेक गरे पनि परमेश्वरले तुरन्तै गर्नुहुनेवाला थिएन, उसलाई अझै पनि जान दिनुहुन्थ्यो। तर उसकै कारणले गर्दाखेरि, वास्तव दाउदसँगकै दुश्मनीको कारणले गर्दाखेरि साउल राजा मरेको छ। हामीले हेऱ्यौँ भनेदेखि त्यो पाउँछौँ। त्यस कारणले गर्दाखेरि जेलसी छ भनेदेखि अर्को एउटा जेलसी पनि छ यहाँनिर। के छ भनेदेखि त्यो चाहिँ मोसासँगै सम्बन्धित छ। हामीले मोसाको बारेमा अझै हेरिरहेछौँ होइन। यहाँ के आइरहेछ यो त्यहाँबाट भने त्यहाँ ल तपाईँलाई थाहा छ मोसाले जब एकदमै अगुवाको काम गरिरहेको थियो होइन, कहिलेकाहीँ उसकै दिदी मरियमलाई पनि डाहा लाग्थ्यो। परमेश्वर उसँग मात्रै बोल्ने हो र हामीसँग बोल्दै नबोल्ने जस्तो पो गर्छ त यो मोसा त भन्ने जस्तो भन्थ्यो कि यहाँनिर। ल यहाँनिर एकचोटि हेरौँ, गन्तीको पुस्तक 12 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यो कथा छ होइन। ल 12 अध्यायको 1 पददेखि नै हामी हेरौँ। यहाँ यसरी लेखेको छ, मोसाकी कुशी स्वास्नीको कारणले मरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्रै कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा चाहिँ के एकदमै ठुलो लिडर हो हैन। वास्तवमा मरियम र हारुन लिडरसिपमा आएको कारण चाहिँ मोसाले हो। परमेश्वरले त हारुनलाई ल्याउने प्लानै बनाउनु भएको थिएन हैन, मोसा मात्रै हो। मोसाले प्रभुमा बोल्न सक्दैन, जिद्दी गरेर तिम्रो दाई भनेको थियो, पछि दिदी पनि आयो। जब आइसकेपछि भनेदेखि अनि यहाँनिर परिवारमा कहिले समस्या आउने चाहिँ त्यस्तो रहेछ कि बिहा गरी यो खुसी किन खुसी बिहा गर्नु पऱ्यो मोसालाई भन्ने जस्तो चाहिँ लाग्यो कि श्रीमती कहिलेकाहीँ घरमा समस्या पनि त्यही हो नि, सासू बुहारी, बुहारी सासू होइन, भाउजू बुहारी के के हुन्छ नि हाम्रो नेपाली समाजमा धेरै, अनि मिल्दैन। यहाँ पनि मोसाको पनि त्यस्तै भयो, हाम्रै जस्तै परिवार रहेछ। अब मोसा ठिकै, उसको श्रीमती त्यति खै राम्रो ल्याएन होइन, अलिकति राम्रो ल्याउनु पर्थ्यो भन्ने जस्तो भन्यो। अब के गर्ने, कहिलेकाहीँ राम्रोसँग बिहा गरेर कस्तो ज्वाइँ हो त्यो, यस्तो पनि ज्वाइँ हुनु, हाम्रो छोरीले के गरे कसो बिहा गरे भन्ने पनि हुन्छ कहिलेकाहीँ होइन। तर बिहा गर्नुभन्दा अगाडि तपाईँले सम्झाउने हो भने सम्झाउने, बिहा गरिसकेपछि त्यो चाहिँ बन्द गर्ने हो होइन। बिहा गरिसकेपछि तपाईँको परिवारको सदस्य हो, तपाईँले चाहिँ के स्वीकार गर्नु बाहेक अर्को कुनै उपाय नै छैन। तर मरियम हारुन दुवैजनाले नै भन्छ होइन, हामीलाई त मन परेन यो मोसाको श्रीमती भनेर चाहिँ। अब खालि श्रीमतीलाई मात्र होइन, उनीहरूले त के भने उसको कामलाई समेत दोष दिन थाल्यो। कस्तो फुर्ती देखाएको यो मोसाले, उही मात्रै आगमवक्ता जस्तो गर्छ, परमेश्वर उहीसँग, उसको प्राइभेट हो परमेश्वर होइन, परमेश्वर उसकै प्राइभेट जस्तो उसँग मात्र बोल्ने हो, सबैसँग बोल्दा हामीसँग बोलेको छैन भनेर उनीहरूले चाहिँ के गर्न थाले, कुरा गर्न थाले। मोसाले पनि सुन्यो, परमेश्वरले पनि सुन्नुभयो। अनि मोसाले परमेश्वरले त्यहाँनिर एउटा के छ भनेदेखि मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए अरे। त्यहाँनिर एउटा लेखेको यो यही कन्टेक्समा होइन, हामीले 3 पदमा हेऱ्यौँ भनेदेखि के पाउँछौँ, मोसा चाहिँ सबभन्दा नम्र मान्छे थियो पृथ्वीमा नै, ऊभन्दा नम्र मान्छे नै छैन। परमेश्वरले छान्ने चाहिँ के छ, नम्र मान्छेलाई हो। Blessed are the meek in spirit for they will inherit the earth भनेको छ। धन्य नम्र हुनेहरू तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ भनेर भन्नुभएको छ। वास्तवमा नम्रहरूले पाउँछ अधिकार होइन, एकदम नम्र नहुनेहरूले पाएको जस्तो देखिन्छ नि हाम्रो समाजमा त, खै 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 म आएँ छोडिदियो भन्नेहरूले पाउँछ नि होइन। तर परमेश्वरको वचन चाहिँ के छ, नम्रहरूले पाउँछ होइन, होइन भन्नेहरूले पाउँछ। अनि यहाँनिर मोसाले पाएको, मोसाले पनि नाइ भनेको त थियो नि सुरुमा प्रभुले, ल त लिडर हो भन्दा प्रभु कहाँ म हुँदिनँ नाइ भन्दा भन्दा प्रभुले रिसाउने समय रिसाउनु भएको छ प्रभु मोसा देखेर होइन, कति नाइ नाइ भनेर खुर्को भन् मान भनेर होइन। त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, अनि परमप्रभुले तुरन्तै मोसा र हारुन र मरियमलाई भन्नुभयो। अब यहाँनिर के एउटा एकदम हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वर मानिसहरू होइन, जब एकजना कमजोर मान्छेलाई, एउटा असल मान्छेलाई एउटा अर्को मान्छेले एकदम दुःख दिन्छ भनेदेखि परमेश्वर त्यत्तिकै हेरिराख्नुहुन्न। कहिलेकाहीँ त्यत्तिकै हेरिरहेको जस्तो हामीलाई लाग्न सक्छ, किन त्यो परमेश्वर केही नहेरेको जस्तो लाग्छ, हामी आफै गर्छौँ नि त, अनि मलाई भनिस् भनेर होइन। हामी झगडा गर्न थाल्यो भने प्रभुले यसो हेर्छ, कस्तो झगडा गरेर दुवैजनाको दोष हुन्छ के भने यहाँनिर खालि समस्या चाहिँ कसले पहिला हिर्कायो भन्ने मात्रै हुन्छ। उसले उसले प्यात्त पिट्छ, उसले पनि ल मलाई पिट्ने हो भने ट्याप्प पिट्यो भने दुवैजना एक एकचोटि पिट्यो भने फेरि पिट्यो फेरि पिट्यो, दुईजनाले कति झापड खान्छ खान्छ। त्यसपछि एकचोटि झापड खान सहेको भए त एक झापडमै अड्किन्थ्यो नि त नि होइन, उसले अर्को दुई झापड खाँदै खाँदैन थियो। उसलाई झापड हिर्काएर हामीलाई केही फाइदा हुने त होइन नि, रिस मर्ने मात्रै हो जस्तो छ, तर दुख्न त केही त्यो दुखेको जाँदैन होइन। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले रोमीको पुस्तकमा पनि भन्नुभएको छ, बदला लिने काम मेरो हो। यदि हामीले परमेश्वरलाई ठाउँ दियौँ भनेदेखि उहाँले बदला लिनुहुन्छ। हामीले आफै लियो भने ठिक छ लि तैँ भनेर उहाँले छोडिदिनुहुन्छ हामीलाई। तर जुन बेला हामीले भन्छौँ नि प्रभु म बदला लिन्न, तपाईँले भन्नुभएको छ बदला लिने काम तपाईँको, म चाहिँ सहन्छु, क्षमा दिन्छु। यदि तपाईँले चाहिँ तपाईँको विचारमा त्यो मान्छेले एकदम जानी जानी नै नराम्रो काम गरेको हो भनेदेखि प्रभु तपाईँले नै बदला लिनुहोस्, म चाहिँ लिन्न भन्यो भने प्रभुले गर्नुहुन्छ। त्यहाँनिर प्रभुले अति गर्यो, मैले सहनसम्म सहेँ, तर अहिले चाहिँ एकचोटि गाह्रो माफ गर्नुहोस्, एकचोटिलाई तपाईँले उता हेरिदिनुहोस्, म उसलाई एकचोटि एकछिन बदला लिएर आउँछु भन्यो भनेदेखि प्रभुले ठिक छ लि भनेर उहाँले चाहिँ के गर्नुहुन्छ, छोडिदिनुहुन्छ। अनि तिमीहरू झगडा गरेर बस, हामी केही पनि फरक भएनौँ कि। तर यहाँनिर मोसा फरक थियो। मोसाको दिदीले भने पनि बुझे पनि मोसाले केही भनेन होइन। परमप्रभुले तुरन्तै मोसा र हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारियम र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ। त्यो त मेरो सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामुने प्रष्टसँग बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? परमेश्वरले चाहिँ के छ, मोसाको लागि परमेश्वर बोल्नुभयो। कसरी आँट गर्यो उसको विरुद्धमा बोल्नको लागि? ऊ को चिनेछ? अरू अगमवक्ता जस्तो हो। अरू अगमवक्ता त के छ, सपनामा कल्पनामा के के देखेँ भनेर भन्छ, उसँग त डाइरेक्ट कुरा गर्छु, फेस टु फेस कुरा गर्छु। ऊ मेरो दास हो। अङ्ग्रेजीमा how dare you भनेर भन्छ नि होइन। कसरी हिम्मत भयो तेरो उसको विरुद्धमा कुरा गर्ने? दिदी भयो भनेर हुन्छ, दाई भनेर हुन्छ होइन। अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र ऊ त्यहाँबाट गइहाल्नुभयो। उहाँ त्यहाँबाट गइहाल्नुभयो। पाल माथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा हेर्दै तिनी कोरी भइसकेकी देखे। अनि यहाँनिर के छ, परमेश्वरले जब त्यसो गर्नुभयो भने कोरी रोग लाग्यो, कुष्ठ रोग लाग्यो त्यति नै खेर। हारुनले मोसालाई भने, मेरो प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। आमाको गर्भबाट निस्कँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्छु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यसको बाबुले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शहरमा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिर थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मरियम 7 दिनसम्म छाउनी बाहिर थुनिएन र मरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। त्यसपछि हेसरोतबाट बढेर तिनीहरूको पारानको मरुभूमिमा टाल टाँगे। यहाँ के छ भनेदेखि मैले यहाँ लेखेको कुरा चाहिँ परमेश्वर यो मरियम र हारुनले कुरा गर्न साथ परमेश्वरले यो गर्नुभएको होइन। कति समय बितिसकेको थियो यहाँनिर चाहिँ होइन, धेरै समय बितिसकेको थियो। मोसाले चाहिँ केही पनि भनेको थिएन, मोसाले सहिरहेको थियो। जब मोसा सही राख्यो, मोसाले केही बोलेन भनेदेखि अनि त्यसपछि परमेश्वर बोल्नुभएको हो। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। हामीले कतिपटक हाम्रो विरुद्धमा भन्ने मान्छेहरूलाई चाहिँ हामीले के गर्छौँ, हामी चुपचाप बस्दैनौँ, हामी सहँदैनौँ, हामीले परमेश्वरलाई ठाउँ दिँदैनौँ, जसले गर्दाखेरि परमेश्वर आउनु पऱ्यो भने त्यो उनीहरूले त बाटै बनाएको छैन मलाई भनेर, होइन। अनि यहाँनिर चाहिँ मोसाले सहेको कारणले गर्दाखेरि, मोसा चुप लागेको कारणले गर्दाखेरि परमेश्वर बोल्नुभयो। किनभने त्यो एकदमै गलत काम थियो, गलत काम भयो भने ठिकै छ म सही दिन्छु। त्यहाँनिर यो 3 पदले भनेको छ नि, मोसा पृथ्वीको सबभन्दा नम्र मानिस थियो भनेर भनेको छ नि। उसले त जे भने पनि उसले उसको सही दिन्छ, उसले त अब के गर्ने यस्तै त रहेछ भनेर। अनि परमेश्वरले सहनु भएन, यो त अति भयो, यो मेरो दासलाई यिनीहरूले कसरी यस्तो गर्न सकेको भने परमेश्वर आउनुभयो। परमेश्वर जब आउनुभयो भनेदेखि त्यहाँनिर चाहिँ के छ, अति महत्त्वपूर्ण कुरा छ। सानोतिनो कुरामा आउनुहुन्न नि परमेश्वर त्यसरी, होइन। उनीहरूले गाली गर्नासाथ हुर्र परमेश्वर तल आउनुहुन्न त्यसरी, होइन। पर्खिनुहुन्छ, समय लिनुहुन्छ, कति समयसम्म गर्नुहुन्छ, भन्दैछ भनेको छ, बिस्तारै एक कान दुई कान हुँदै भयो, होइन। त्यो हुँदै गर्दाखेरि अनि अति भएपछि परमेश्वर आउनु भएर सजाय दिएर जानुभयो। त्यो भएकोले गर्दाखेरि यहाँ मैले हाम्रो बिचमा बाँड्न खोजेको कुरा चाहिँ के छ भनेदेखि, हामी लिडर हुँदाखेरि, हामीले अगुवाईको कामहरू गर्दाखेरि त्यहाँ थुप्रै मरियम जस्तो आउने हुन्छ। कहिलेकाहीँ आफ्नो मान्छेले त्यसो भन्न सक्छ। मोसालाई भन्ने उसकै दिदी थियो, होइन, उसकै दाई थियो। आफ्नै दिदी दाई नहोला, प्रभुमा हाम्रो दिदी दाई, हामी विश्वासी सबै दिदी दाई भाइ त हो हामी, होइन। हाम्रो आफ्नै विश्वासी दाजुभाइ, हाम्रो आफ्नै विश्वासी दिदीबहिनीले हाम्रो कहिलेकाहीँ हाम्रो मन भाँच्ने गरेर कुरा गर्न सक्छ। हामीलाई सेवकाईमा नै एकदमै ठुलो सोर्स अफ डिस्करेजमेन्ट, एउटा निराशाको एउटा स्रोत कोही हाम्रो आफ्नै भाइ, आफूले नै माया गरेको दिदी बहिनी भाइ दाई अङ्कल भतिज के को को हुनसक्छ। तर त्यसो भए पनि परमेश्वरले यहाँ मोसालाई यो गर्नुभएको हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि, तपाईँ र मेरो बोलावट चाहिँ के छ, नम्रताको निम्ति हो, सहनको लागि हो। कतिपल्ट भनेको 7 गुणा 70 पल्ट। जब हामी सह्यौँ भने, जब हामी चुप लाग्यौँ भने परमेश्वर चुप लाग्नुहुन्न। बोल्नु नै पर्छ, परिवर्तन गर्नु नै पर्छ भनेदेखि परमेश्वरले गर्नुहुन्छ। अनि हामीले चाहिँ के गर्नुपर्छ, ठाउँ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, this is a test of leaders. जेलसीलाई, तपाईँलाई परमेश्वरको आशिष आयो भनेदेखि परमेश्वरको आशिष नआउने सबैले जेलसी त हुन्छ हुन्छ। शैतानले किन हामीले दुःख दिए होला? तपाईँको मनमा कहिले आउँछ के बिगारेको छ हामीले शैतानको, कसरी के खाइदिएछ शैतानको? छैन नि, होइन। किन त्यसरी पछि लागेको हो शैतान हाम्रो? किन डाहाले गर्दाखेरि हो। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि परमेश्वर हाम्रो निम्ति मर्नुभयो, शैतानले सहनै सक्दैन। त्यस कारण तिमीहरूको त केही दोष छैन, तर मलाई परमेश्वरले त्यति प्रेम नगरी मलाई खसालिदिनु भयो, म तिमीहरू पनि अब म छोड्दिनँ तिमीहरूलाई पनि भनेर हाम्रो पछि लाग्ने कारण चाहिँ किन? हामीलाई परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि, डाहाको कारणले गर्दाखेरि हो। त्यो भएकोले गर्दाखेरि हामी दुःख पाइरहेको। तर हामी के छ, शैतानको डाहाको कारण हामी दुःख मान्नु पर्दैन, परमेश्वरको प्रेममा हामी आनन्द मनाउन सक्छौँ। उसले किन डाहा गर्यो भनेदेखि किन परमेश्वरले प्रेम गर्यो नि त। कहिलेकाहीँ परिवारमा युसुफको कथामा तपाईँलाई के थाहा छ, युसुफलाई सबै उसको दाईहरूले किन मन पराउँदैन थियो? किन आफ्नो भाइलाई त्यसो घृणा गरेर बेचिदिएको, खाल्डोमा झन्डै मारिदिएको उसलाई? किन भनेदेखि उसको बुवाले उसलाई बढ्ता प्रेम गर्थ्यो नि त। लभ अलवेज हेज कन्सिक्वेन्सेस, होइन? प्रेमले सधैँ के छ, केही फरक ल्याउँछ कि कहिलेकाहीँ डाहा पनि ल्याउँछ। परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुभयो, शैतानलाई सहनै सकेका छैन शैतानले। त्यो कारणले गर्दा उसले हामीलाई दुःख दिने हो। हामीले केही बिगारिदिएको छैन त्यो शैतान फटाएको होइन त्यो। तर के छ, परमेश्वरको प्रेम हामीले पाएका छौँ जुन उसले सहन सक्दैन, त्यस कारण हामीलाई दुःख दिने हो। तर उसले दुःख दियो भने पिर नगर्नु, सहित परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ खुसी हुनुपर्छ। अनि उसले देख्यो ठिकै छ नि त, अब हामीलाई परमेश्वरको प्रेम छ भनेदेखि अलि दुःख सहनु पनि पऱ्यो नि त, अब के गर्ने होइन। माया पाउनेले के गर्नु सक्नुपर्छ, सहन पनि सक्नुपर्छ। त्यस कारण यो कुराहरू चाहिँ के हो, टेस्ट हो। लिडर हुनुहुन्छ भनेदेखि परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। जाँच चाहिँ के केबाट आउँछ, हामीले कम्प्रोमाइज गर्छौँ कि गर्दैनौँ भन्ने एउटा आउँछ भनेदेखि कम्प्रोमाइज नगरिसकेपछि अनि एउटा के छ, परमेश्वरले कहिलेकाहीँ हामीलाई असम्भव समस्याको सामुने हामीलाई उहाँले लानुहुन्छ।
अनि असम्भव समस्यामा हाम्रो विश्वास हामीले कसरी देखाउँछौँ त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। अनि असम्भवमा पनि एकदम भइसक्यो कहिलेकाहीँ उहाँले हामीलाई असम्भवमा त हामी सफल पाएको हुन्छ भने कतिपल्ट हामी असफल पनि हुन्छौँ। लज्जा, यो त भएन, त हुँदै भएन, फेलर। अनि फेलरलाई कसरी ह्यान्डल गर्छौँ? वास्तवमा मोसालाई परमेश्वरले फेलर पनि दिनुभएको छ, याद गर्नुभएको छ। मोसालाई परमेश्वरले दासत्वको देशबाट प्रतिज्ञाको देशमा लानु भनेर ल्याउनु भएको थियो। मोसा लान सकेन। ढोकामा गएर परमेश्वरले भन्यो, के भन्यो, अब मोसा ठिक छ, ल तेरो काम सिद्धियो होइन, अब तैँले गर्नु पर्दैन, यहाँ ढोकासम्म ल्याइस्, thank you भनेर परमेश्वरले मोसालाई धन्यवाद दिएर म तिम्रो बरु म आफै फ्युनरल गरिदिन्छु होइन, ल तिमीलाई चाहिँ म फ्युनरल गरेर अब यहाँनिर सिद्धियो, धन्यवाद, अब म अर्को तिम्रो एकजना तिमीलाई सधैँ तिम्रो चप्पल बोक्ने त्यो भाइको अरे त्यसको नाम योसु, उसलाई तिम्रो जिम्मा दिएर होइन, अब तिमी चाहिँ के गर्छौ, ल जाऊँ भनेर उहाँले परमेश्वरले मोसालाई लानुभयो। मोसाले गर्न सकेन, प्रतिज्ञाको देशमा लान सकेन। ढोकासम्म मोसा पनि 40औँ वर्षमा मऱ्यो, हारुन पनि 40औँ वर्षमा मऱ्यो, मरियम पनि 40औँ वर्षमा मऱ्यो, ढोकामा पुगेर मऱ्यो, तिनैजना असफल भयो होइन। तर असफल भनेर हामी भन्छौँ, भन्दैन नि। परमेश्वरले उसलाई जान नदिनु भए पनि वास्तवमा मोसा एउटा one of the great leaders the earth has ever found. यो संसारले पाएको महान अगुवाहरूमध्ये एकजना को हो? मोसा। उसले पनि असफलता भोगेको छ। र असफलता भोग्नु भने ठुलो कुरा होइन भनेर भनेपछि त्यसपछि के छ, अन्तिममा लिडरले फेस गर्नुपर्ने जेलसी, डाहा, विश्वासीहरूले पनि फेस गर्नुपर्छ। लिडरहरूले कतिपटक चाहिँ मानिसहरूले जेलस हुन्छ लिडरदेखि, त्यो पनि सामना गर्नुपर्छ, सहनुपर्छ, चुपचाप बस्नुपर्छ। झगडाको ओखती के हो? चुपचाप हो। म सानो हुँदाखेरि तपाईँ पढ्नुभएको होला नि होइन, एउटा झगडाको ओखती भन्ने कथा। श्रीमान श्रीमती सधैँ झगडा गर्ने, एक दिन डाक्टरकोमा गएछ, हामीले झगडा गर्ने रोग लागेछ डाक्टर साहब, एक चाहिँ उपचार गर्नु पऱ्यो भने। अनि डाक्टरले पनि के छ, एक बोतल औषधि दिन्छ नि श्रीमतीलाई, झगडा हुने जसो भयो भने यो खानु, यो खाएपछि 2 घन्टा कुरा गर्नु मिल्दैन होइन। अनि झगडा हुन्छ, झगडा भएपछि श्रीमानले के के भन्छ, ऊ त औषधि खान्छ, अनि चुपचाप 2 घन्टा कहिले बित्छ त्यसो भन्छु भन्छ, 2 घन्टासम्म श्रीमान पनि यो के हो, यो जति गाली गरे पनि केही नहुने रहेछ भन्छ, ल ल भइगयो भने दुईजना मिल्न थाले हुन्छ। अनि सह्यो भनेदेखि के हुन्छ, समस्या समाधान हुन्छ। कतिपटक जेलसीको सामना गर्नुपर्दाखेरि पनि हामीले चुपचाप सहेर परमेश्वरलाई, कहिलेकाहीँ कतिजना मान्छेले अति नै दुःख दियो भने परमेश्वर हुनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ बदला लिने काम मेरो भएकोले गर्दा तपाईँ र मैले बदला लिने दुःख गर्नै पर्दैन। हामीले बदला लियो भने हामीलाई बदला लिन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो कि फेरि त्यहाँनिर त्यस्तो पो छ त, बदला लिने चाहिँ यसो उसलाई एक थप्पड हुन्छ, उसको छोराले हामीलाई एक थप्पड हिर्काउन सक्छ होइन। त्यो गरेर त्यो चेन कहाँ पुग्छ, हाम्रो छोराले उसलाई हिर्काउने गर्दाखेरि त्यो हामी खतम हुन सक्छौँ। त्यसकारण त्यो चाहिँ बदला लिएर हामी कहिले पनि समस्याको समाधान हुँदैन भन्ने कुरा हामीले थाहा पायौँ भनेदेखि यो चाहिँ हाम्रो लिडरसिपको टेस्ट हो, कसरी हामी डिल गर्छौँ। अनि यो पछि हामी अर्को उसमा जानेछौँ। ब्रेक चाहिन्छ तपाईँहरूलाई?